आज हाम्रो यहाँ कासिमबाट भाइ आइपुग्यो। ल फ्याबुलो, ल जो जोलाई सम्झेर आज विशेष चाहिँ यही खानुपर्ने चाहिँ।
हेलो खानुपर्ने चाहिँ यही ढेँडो नै हो, ढेँडो खानु नै आएको।
अच्छा, यता चाङ, ल सो फ्याबुलो।
हजुर जानु
फ्याफुल्ला जुजु।
चाङको चाहिँ कहाँ पर्यो घर माइत?
मेरो चाहिँ नाम त हजुर हजुर
नामथाङ, रातेपानी भन्ने, साउथ सिक्किम।
हजुर।
ल चाङ चाहिँ ढेँडो नखाएको?
अचारै खाइदिनु हजुर। त्यो घरमै खान्छु कि कोही बेला, अन्त आज चाहिँ यो खाइदिउँ भनेर नि।
ल ल ल ल, भिडियो चाहिँ हेर्नुहुन्छ मेरो?
हजुर, कन्टिन्यू हजुर हजुर।
तपाईँले पनि हेर्छ कन्टिन्यू?
कन्टिन्यू हो।
आज त तपाईँहरू आउने भयो फेरि।
अघि पनि हेरिरहेको भिडियो तपाईँको त्यो स्टाफहरूको बारेमा भन्दै हुनुहुन्थ्यो नि, सेलेरीको विषय हेरेरै आएको।
कुन चाहिँ हेर्नुभयो? अच्छा, सेलेरीको विषय विशेष भन्नुपर्दा तपाईँ पनि त यही हाम्रो होटल व्यवसायमै छ, तपाईँलाई कतिको नलेज छ?
हजुर,
म त फर्स्ट फर्स्ट परेर होला, तपाईँकोबाट के छ त सजेसन?
सजेसन चाहिँ स्टाफ चाहिँ एकदम के जो हेरेर राम्रो बुझेर हाल्नुपर्ने हो खास चाहिँ। किन भनेदेखि तपाईँले हाल्नु त हुन्छ, सबैलाई दुःख सम्झेर हाल्नुहुन्छ, तर अब मेन तपाईँको सर्भिस हेर्नु पऱ्यो नि। मेन चाहिँ स्टाफले सर्भिस राम्रो गर्नु पऱ्यो, एक्सपिरियन्स गर्नु पऱ्यो।
एक्सपिरियन्स। अघि उहाँसँग बात मार्दै जाँदा उहाँले भन्नुभयो सही हो, अहिलेको समयमा हाम्रो भाइ बहिनीहरू होइन पढेर कतिपय काम कुरो नहुँदा म्यानेजमेन्ट गरेर कति खर्च गरेर सिकेर जान्छ।
हजुर,
सिकेर गइसकेपछि ठुल्ठुलो होटलमा जाँदा फर्स्टमै त्यति धेरै स्यालेरी पाउँदैन, कम्तीबाट स्टार्टिङ हो नि त।
पाउँदैन पाउँदैन, कम्ती
र उहाँको त्यो एउटा बिहेभ काम हेर्दै जाँदा हेर्दै जाँदा पछि सिनियर हुँदै गएपछि बढ्ने हो नि त।
बढ्ने हो।
अब तर यहाँ गोर्खे जाति भनेर मुख र हातमा लिएर आएर यति सेलेरी खोजिदिन्छ।
अब हामी डिग्री गऱ्यो म्यानेजमेन्टमा, होटल म्यानेजमेन्ट मैले 2 वर्ष कोर्स गरेर फर्स्ट स्यालेरी चाहिँ स्यालेरी पाएनौँ, इन्टर्नसिप पायो 2000 रुपियाँ।
तपाईँले पनि गर्नुभएको कति साल गर्नुभयो? 2 वर्ष कोर्स गरेर गएको। फर्स्टमा
30 दिन घटेर चाहिँ 2000 रुपियाँ पाउँथ्यो। अब खट्नु पऱ्यो
30 दिन चाहिँ खट्नु भएको, जोड होला फेरि, अब नयाँलाई चाहिँ जोडै तलाउँछ।
जोड, अब भाँडा पनि धुनुपर्ने त्यत्रो पढ्यो होइन, डिग्री भाँडा धुनु अब सब चिजमा गर्नुपर्ने, त्यो गरेर पनि 2000 मात्रै इन्टर्नसिप। तर यहाँ तपाईँले दिनु पनि भएको
अन्त मैले चाहिँ मेरै मान्छेलाई बस्न भन्ने सोच हो होइन। अनि बुझ्नेले बुझिरहेछ, नबुझ्नेलाई त म बुझाउनु पनि चाहन्न होइन। र अब सेलेरी दिन्छ नि, किन दिँदैन, तर उसकोमा त्यो हुनु पनि पऱ्यो नि त, जसमा कि एउटा यो व्यवसायलाई त्यो सेलेरी दिने खालको स्तरमा पनि पुऱ्याउनु सक्नु पऱ्यो नि त।
हजुर,
होटल उँभो र उँधो लाउनु त कुकको हात हो, स्टाफको हात हो नि त होइन।
स्टाफको हातमा।
स्टाफले नै यो व्यवसायलाई आफ्नो सोचेन भने त अन्त कसरी सेलेरी मात्रै दिनु मैले चाहिँ, अन्त कहाँबाट दिनु, के कसो यो जग्गै बेचेर दिनु त भएन होला, त्योभन्दा त बरु राख्दिनँ नि, आफै गर्ने हो नि होइन।
हजुर हजुर
त्यस्तो हो साथीहरू। र मैले भन्दैछु, सधैँ नै भन्छु, अहिले पनि भन्न चाहन्छु, परदेश जानु कुनै पनि काममा जानु अगाडि अलिकति आफूले सिकेको चाहिँ हुनु पर्यो, सिक्नु पर्यो।
हजुर, सिकेको छु।
फेरि सिक्नु भन्दा पनि पैसैतिर सिक्नु पनि होइन नि त, कतिकोमा छैन होला, तर केही न केही त सिक न त होइन। गाडी सिक, मिस्त्री काम सिक, केही न केही चाहिँ। मुख र हात मात्रै लिएर आएर चाहिँ साह्रै पर्दो रहेछ। सिकाउँदै मेरो स्वर सुकिसक्छ यहाँ कराउँदै क्या, उसलाई थाहै छैन है। जे होस् अहिले भइरहेछ र उहाँहरू आउनुपर्छ। अनि विशेष कासिममा चाहिँ हाम्रो धेरै साथीहरू छ, अनि हाम्रो समित साथीको गाउँ, सबैलाई फ्यापुलो नमस्कार। र उहाँको यहाँ हाम्रो चाङको गाउँलाई पनि कहाँ पो भन्यो, नामथाङवासीलाई पनि फ्यापुलो। र आज अन्य पनि छ, उहाँहरूलाई पनि भेटाउने छु। ल लिँदै गर्नुहोस् है है।
हुन्छ
अरू यो अन्य पनि आउनु भएको छ। ल बुहारी होइन एकछिन हेरिदिउँ, बुहारी लजायो नि ढेँडो खाँदै गरेको। ल ल नमस्कार है। हाम्रो साथी चाहिँ दार्जिलिङबाट।
हजुर
ल के भएरै खानु हो
हजुर, धेरै खाना आएको।
यता हजुरको मिसेस।
हजुर,
नमस्कार।
ए ढेँडो आयो पनि, आयो पनि हाल्यो।
ए ढेँडो आइ पनि हालेको। लु पहिला खानुभएको हो कि यसपालि फर्स्ट हो?
यहाँ तपाईँकोमा चाहिँ फर्स्ट हो, खानु चाहिँ पहिला खाएको हो, तर अब तपाईँकोमा चाहिँ फर्स्ट हो है।
घरमा खानुभएको हो कि?
घरमा खाएको हजुर हजुर, किनभने त हाम्रो नेपालीको अब है खास।
अच्छा अच्छा। ल के छ आज दार्जिलिङलाई भन्नुपर्ने?
मलाई त केही छैन भन्नु पनि, अब यहाँ रबरको है यस्तो राम्रो इनिसिएटिभ छ है। तपाईँहरूले अब सब हुनु त अब सबैले सपोर्ट गर्दैछ र पनि अझै पनि होइन तपाईँहरूले अब आएर है यसो आफ्नो होलिडेजतिर आफ्नो केही कार्यक्रमहरू छ भने यहाँ गरिदिनु झन् राम्रो उहाँहरूलाई है, राम्रो सपोर्ट हुन्छ है।
गरेको छ। एकदम एकदम एकदम।
हामीले अब आफ्नो जातिलाई सपोर्ट गर्नुपऱ्यो र त्यही हो। अब यहाँको खानाहरू चाहिँ अब टेस्ट त गरेको छुइनँ मैले होइन, अब खाएर चाहिँ म फिडब्याक दिन्छु।
ल लिनुहोस् है, चिसो हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
र उहाँहरूको चाहिँ च्यानल रहेछ, के नामले?
होइन च्यानल होइन जो त्यो जस्ट हाम्रो, हजुर त्यो जस्ट हाम्रो फ्यामिलीको लागि मात्रै, उसको आफ्नै त्यो भ्लगिङ गर्छ उसले त्यो कि हाम्रो मेमोरीको लागि मात्रै।
अघि लाइभ गर्नुभएको थियो नि त। ए हो, ल ल। अनि उहाँ हाम्रो बुहारी भाउजू, मेरो चाहिँ भाउजू पर्ने रहेछ, उहाँ मभन्दा अलिक जेठो, एक वर्ष जेठो रहेछ हौ, सरै त होइन।
भाउजू हो
उहाँको घर चाहिँ कहाँ पो?
धजे।
धजे रहेछ। र धजेको सम्पूर्णलाई फ्याफुलो नमस्कार। उहाँको सोनादा,
सुनादा, खास चाहिँ सुनादा हो, बस्नु चाहिँ हामी बजार बस्छ।
सोनादालाई पनि फ्याफुलो छ। अनि उहाँको चाहिँ दोकानको नम्बर तपाईँहरूको हाम्रो युमाको सेकेन्ड फ्लोर बिचमा सप नम्बर चाहिँ
हजुर युमाको मुनिपट्टि। हजुर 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 हजुर। सब नम्बर हामी 11 हो, 11
11मा तपाईँहरूको जुन पोल्ट्रीको चारो, दाना पानी,
पोल्ट्रीको। हजुर
मेडिसिन्स।
दबाई पानी, अरू कुन कुनको पाउँछ त्यहाँ?
हजुर त्यो गाईबस्तुको चाहिँ राखेको छुइनँ हामीले,
गाईबस्तुको
एनिमल्सको पनि पाउँछ,
पाउनु
त्यो राख्नु पर्यो अब तपाईँले
भेटेरिनरीबाट।
हजुर राख्नु पऱ्यो। हजुर हजुर
है। र हामी एउटा तपाईँलाई थाहै छ, हाम्रो अहिलेको युवाहरू दार्जिलिङमा त झन् अब व्यवसाय गरेन भने त केही पनि छैन यहाँ।
हजुर हजुर हजुर
जो चाहिँ गोजीमा हात लगायो त्यो मान्छे चाहिँ यहाँ चाहिँ सक्यो भन्नु पर्यो।
हजुर हजुर हजुर
जस उहाँहरूले पनि गरिरहनु भएको छ र तपाईँहरू पनि जानुहोस्। अनि विशेष उहाँले चल्ला पनि दिनुहुँदो रहेछ।
हजुर हजुर हजुर
अनि अहिलेको समयमा चाहिँ के छ भने हाम्रो मान्छेले चाहिँ प्रायः सिलगढीलाई डिपेन्ड गरेर तलको चिज ल्याएर खाँदैछ।
हजुर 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 हजुर
अब त्यो इन्जेक्ट गरेको चिजहरू ल्याएर 15 दिनमा चाहिँ 2 किलो 1 किलो हुने कुखुरा खाँदैछौँ हामीले।
हजुर हजुर हो
र हाम्रो हेल्थ के हुँदैछ भन्ने पनि तपाईँले विचार गर्नुहोस्।
हजुर हजुर
अनि जो यहीँ हाम्रै आँखाको सामुन्ने घरमा पालेको चिजहरू बेच्नुहोस्, हेल्थलाई राम्रो है।
हजुर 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 एकदम हेल्थ हेर्नु, हजुर हेल्थ is wealth भन्छ नि, त्यही त हो।
हेल्थ हेर्नु पऱ्यो नि त, पैसा हेर्नु भएन नि। हामीले चाहिँ पैसा हेर्दैछौँ।
हजुर हजुर
विशेष गरी व्यवसायीहरूले चाहिँ तलबाट ल्याएर बेच्ने गरिरहेछ, प्रफिट राम्रो, तल सस्तो पाउँछ है।
हजुर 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 हजुर
तर त्यो एकदम हाम्रो हेल्थको लागि गलत छ।
हजुर
त्यसले गर्दा हामीले हाम्रो पहाडभित्र नै उमार्नुपर्छ, पहाडभित्रै पाल्नुपर्छ भनेको।
हजुर हजुर हजुर।
अनि विशेष तपाईँलाई कडक यो जुन अहिलेको त्यो पोल्ट्रीको चाहिँ कसरी छ चल्ला एकदम?
पोल्ट्रीको अहिले त्यही 60हरू छ, 60हरू 55 60 त्यो तपाईँको विकली नै त्यसको अप एन्ड डाउन भइबस्छ कि, त्यसको चाहिँ फिक्स हुँदैन रेट चाहिँ त्यसको।
60 रुपियाँ। अच्छा अच्छा अच्छा। कडकनाथ पाइन्छ?
कडकनाथ पनि पाइन्छ तर त्यो चाहिँ तपाईँको अर्डरमा मात्रै पाइन्छ।
कसरी पिस पर्छ होला?
त्यो तपाईँको साइज हेरी हेरी हुन्छ तपाईँको है,
अच्छा,
80 रुपिस स्टार्टिङ।
80 रुपिसदेखि स्टार्टिङ हुन्छ हो।
80 चाहिँ स्टार्टिङ, त्योभन्दा माथि कि मुनि हुन्छ?
हजुर स्टार्टिङ हजुर। त्योभन्दा तपाईँको माथि पनि पाउनुहुन्छ, साइज र वेट हिसाबले पाउनुहुन्छ त्यो चाहिँ।
कडकनाथको डिमान्ड कस्तो छ?
डिमान्ड छैन एकदम हिल्समा एकदम कम्ती छ पाल्ने, एकदम कम्ती।
तपाईँहरूलाई म भन्दैछु, एउटा व्यवसाय चाहिँ अलग स्टाइलले गर्ने।
हजुर हजुर
अब जस्तो रबरोले यो खोले सबैले यही खोल्नुपर्छ होइन नि त।
होइन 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 हजुर
मैले ब्रोइलर बेचेँ ब्रोइलरै बेचौँ भन्ने पनि होइन।
होइन होइन हजुर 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 पाल्ने छैन हजुर, त्यो चाहिँ हो।
अब कडकनाथको डिमान्ड छ अहिले, पाल्ने छैन पहाडमा। कडकनाथ पाल्नुहोस्, च्याउ खेती गर्नुहोस् होइन, हरेकवटा जग्गामा व्यवसाय त छ नि हाम्रो है।
हजुर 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 छ नि हजुर हजुर
र तपाईँहरू कतिजना इच्छा तपाईँले राख्नु भएको छ भने दार्जिलिङमा, दार्जिलिङ एरियामा उहाँलाई गएर भेटघाट गर्नुहोस्। उहाँहरू दुईजनै होला दोकानमा बस्ने हो।
हजुर हजुर प्रायः यहाँ भाउजू हुनुहुन्छ कि म चाहिँ।
अच्छा, युमाको त्यो स्लेबको तल्लोपट्टि है।
हजुर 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 हजुर
र तपाईँहरू 11 नम्बर सपमा गएर सल्लाह राखेर चाहिँ कडकनाथको खेती गर्नुहोस्, बेच्नु मलाई भन्नुहोस्, मै यहीँ बेचौँला होइन, पहाडैभरि बेचौँला नि त होइन।
हजुर हजुर राम्रो नि त्यो चाहिँ। हजुर हजुर राम्रो हुन्छ नि। हजुर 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 राम्रो छ नि डिमान्ड।
कडकनाथको पनि डिमान्ड राम्रो छ नि त।
हजुर हुन्छ।
ल लिनुहोस् है, ल है। अनि व्यवसाय सबैले गर्नुपर्छ। अनि आज मेरो एकदमै पुरानो
थालथाले आस्याङ मारिहाल्नु।
दोस्ती चिनाजाना आउनु भएको छ, उहाँसँग पनि म भेटाउन चाहन्छु तपाईँहरूलाई। अनि अस्ति मात्रै कुरा गरेको थिएँ। लासो फ्याबुलो जेबन मुला
फोटो
खाना
जेवन मलाई एकछिन ढेँडो हालिदिउँ उता।
तिक जबन मुला
कान्छ चाहिँ भन मलाई।
तिक्ला कान
आपा
यति यति दिनु।
साँगाला खान।
साँगाला कान हो लासो। अनि आसेङ तिक रुइला हौ
पाख्रिन।
पाखरिङ चौतारा लासो लासो।
चौतारा पाख्रिन। चौतारा पाख्रिन।
अनि तिनी चाहिँ खाला खाला दोखाजी
अलिकति खानु न, अलिकति अब घरि गएर
मेरा जामे बुरुङ खालङ
खै बुरुङ आङी उजु चाहिँ जामे फ्याबुलो
आङी जामे
हेलो।
इजो
म चाहिँ तपाईँको क्या कुरा बुझ्यो भन्ने चाहिँ त्यो डाइलग सर, म चाहिँ यो त अब फेमस बनाउँ भनेको जो कि ए म जोको त्यो कुरा बुझ्यो भनेको चाहिँ यो सबैलाई भनेको हो नि त यो खास कि होइन,
बदलु मलाई
सबलाई
राम्रो कुरामै तर होइन, कुरा चाहिँ होइन नि त त्यो कुरा होइन।
हुन्छ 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 ल।
कोला
बढी अलिकति थाम्नुहोस् त।
अब
लासो
अलिकति गुन्द्रुकको अचार।
हुन्छ हुन्छ, हाल्नु
यहाँ आउने इच्छा
काजी चियाको
तपाईँ, हाल्नु नि तपाईँ।
होइन, हामी चाहिँ अब आज त
भिडियोमा पसिहाल्छ सबै होइन।
हजुर।
हामी चाहिँ म चाहिँ साङ्सेबाट है, तर साङ्से कमान
साङ्से।
हामी चाहिँ यो साङ्सेबाट, म चाहिँ तारखोला सिक्किमबाट एनएसपिसी।
मान्छेबाट हो। अब चाहिँ जोजोसँग यसो जोजोको निन्जा टेक्निकहरू क्या अलिअलि चोर जोजोले अब सही बाटोमा अहिलेको भविष्यमा युवाहरू बिग्रेर जाँदैछ होइन, त्यो कुराहरूलाई चाहिँ अब जोजोले यो लाइन गर्नुपर्छ हौ केटा हो भनेर।
एकदम एकदम एकदम। जोजोको अगाडि चाहिँ काम नगर्नेलाई जग्गा छैन।
छैन, काम छैन जाऊ
राइट राइट।
जाऊ, काम नगर्ने चाहिँ मेरो लागि चाहिँ, काम नगरिकन खाने चाहिँ मेरो लागि चाहिँ चोर हो, चोरको दर्जा।
चोर। कुरा बुझ्यो, कुरा बुझ्यो,
कुरा बुझ्यो? जसले अहिलेको समयमा काम गर्दैन त्यो चाहिँ मेरो अगाडि चोरको दर्जामा आयो।
ए
कुरा बुझ्यो?
जेसँग म त ढेँडो खाँदैछु। ए
कुरा बुझ्यो। खै जोजो म पनि एकखाल भन्नु होइन, हेर्ने कुरा बुझ्यो।
कुरा बुझ्यो
हो। अनि विशेष कुरा गर्नुपर्दा उहाँ हाम्रो तारखोला सिक्किमबाट, नाम त कहाँ?
पाख्रिन
पम्फोक
पम्फोक एड्रेस।
एनएसपिसी लेख्नु, एनएसपिसी एनएसपिसी।
अनि आज हामी आसिङ कति वर्ष बाद भेट भयो?
पम्फोक
हामीहरू 13 वर्ष बादमा, 13 वर्ष
13 वर्ष बाद भेट भएको हो। र म भ्लगर भएको पनि बेसी भएको छैन, तपाईँहरूलाई सबलाई थाहा छ। 13 वर्ष अगाडि मैले के व्यवसाय गर्थ्यो भन्दा उहाँलाई सोद्धा हुन्छ।
सुँगुर पाठा बिक्री गर्नुहुन्थ्यो, सब्जी बिक्री गर्नुहुन्थ्यो, कोपी टमाटर बिक्री गर्नुहुन्थ्यो।
सुन्यो?
साङ्से मनसङ है है। तर अहिले साथी चाहिँ मेरो म खास भेटेँ साथी मैले पनि हो।
10 तपाईँ
तामथाइजी भनेको सुन्यो?
ताम थेजी थेबाका आरे बिहो राङ्ला तामसे।
म आजभन्दा अगाडि 13-14 वर्षको अगाडि आएछु।
14 वर्ष भयो
उहाँहरूको घरमा गएर सुँगुर पाठा बेच्थेँ, सिक्किममा बेच्यो, दार्जिलिङमा बेच्यो, कालिम्पोङको रेली एरियामा बेच्यो, साङ्सेतिर बेच्यो, मनसङतिर बेच्यो।
हाम्रो साङ्सेतिर पनि रहेछ। हजुर, साङ्से मनसङ रहेछ।
हो, दुःख नगरी सुख पाउँदैन आसिङ, सबलाई थाहा छ यो विषय।
अनि यो पनि अलिक चाख्छु म,
त्यसले गर्दा दुःख गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ इमान्दारीसँगले दुःख गर्नु पर्यो
कम्ती दुईटा चाख्नु चाख्नुको लागि।
गर्नु पर्यो।
सुप चाहिँ दामी,
है।
तर मेरो पुरानो साथी भन्नुहोस् बस यस्तो हो।
जोजो
अनि
आर्मीले रोक्दैन, उसले मलाई छिराइदियो भन्नु
याकुलाको सुप त सानो दामी छैन त होइन।
सुप दामी, सुप दामी,
म एउटा भन्नु छ हौ भिडियोमा जोजो,
म्याम पनि दामी,
भन्नु पर्यो
यहाँ भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने आउनेहरूले चाहिँ यहाँबाट केही देख्दैन, सबै देखिरहेछ। अनि के हेरेर गयो हौ जानेहरूले चाहिँ?
होइन, उहाँ त बिचरा भर्खर अपरेसन गरेर आएको थियो कि आँखा
भ्यू पनि दामी दिँदो रहेछ कि।
दामी छ एकदम मान्छेले होइन।
होइन, देखेन होला नि त।
मैले हिजो अस्ति एउटा भिडियोमा हेर्दाखेरि बाटो दामी राम्रो छैन अरे, बाटो दामी रहेछ त ओके।
होइन, कतिले भनेको सुनेको, बाटो पनि राम्रै रहेछ।
अन्त त्यो
त्यत्रो बिग्रेको त होइन नि त, राम्रो छ यतिको बाटो त।
मुनि टाँसेको गाडी आउँदा पनि आउने रहेछ त।
बा उसको आँखामा आनो परेको थियो कि
दामी छ है गाइसहरू, ए सबैजना आउनु होला।
होइन, उपारी कालिम्पोङै
यहाँको लाको ढेँडो सेडो सबै।
म त उता उता देखिरहेको छु गाईहरू
देखिरहेछ हो।
हेकुलाको ढिँडो होइन हौ, सुप।
होइन।
भन्नु।
हेकुलाको सुप,
थलथले आस्याङ र थलथले
याकुलाको
कोदोको ढिँडो,
आङे हामी सबै यहाँ बसेर चाहिँ गफ गर्दैछ है साथीहरूलाई।
सुप छ, कोदोको ढेँडो।
गुन्द्रुकको अचार,
जाने हो म्याम्स? हजुर भन्नुहोस्, के समस्या पर्यो?
सागको।
लिएर गइहाल्नुहोस् लु, छिटो ढिलो हुन्छ। किन को भाइ? सानो फुच्चे ढङ्गले कुदाउँछ कि यो केटाहरूले?
मिस्त्री
तपाईँको अन्डरमा है लगेपछि चाहिँ होइन, उहाँलाई पुऱ्याउनु जानुपर्छ नि त।
गाडीले उतै कुदाउँछ होला नि त,
5 किलोमिटर टाढोबाट आउँछ उहाँ, ऊ पारी।
कहाँनिर?
अन्त अस्ति उहाँ चाहिँ फे फे भएर काममा आएको, अरू चाहिँ सुतिरहेको।
ए त्यही भिडियो लगाएको
अन्त रिस उठ्दैन मलाई?
यो चाहिँ हो
बुढाबुढी मान्छे
लगाएको थियो नि मैले हेरेँ नि।
अन्त उहाँ काम गर्नु आएको बिचरा, कति उमेर पुग्यो माम्स? 66को मान्छे काम गर्नु आउँदा यहाँ 30कोहरू चाहिँ सुतिरहेको छ।
5 किलोमिटरबाट
अन्त नखेदेर कसलाई खेद्नु?
ब्रोइलर खानेहरू त्यस्तै हुन्छ हौ, यहाँको खानु पऱ्यो
अन्त अनि तपाईँलाई यो सिरियस कुरो भन्नुपर्दा दुःख गर्नु पर्यो, इमान्दारीसँग गर्नु पर्यो, तब सुख पाइन्छ है।
सुखले गर्नु पर्यो।
उहाँहरूलाई सबै मेरो हिस्ट्री थाहा छ। यो तल हाइवेमा बस्ने तारखोला, रम्फू, अनि यता आएर हाम्रो एनएसपिसीदेखि यहाँ किर्ने, मल्ली, टिस्टा हो, तलै हाइवे सिलगढीसम्म नै, अनि गान्तोक पनि पुरै सबलाई थाहा छ।
एनएसपिसी सब मैले थाहा छ।
रब्रो चाहिँ कस्तो थियो अनि कसरी के भयो भन्ने कुरोहरू सबलाई थाहा छ
अहिले कस्तो भयो भने थाहा छ।
यहाँ बसेर सुनिहाल्छ।
है। मेरो एउटै मात्रै थ्योरी छ, काम चाहिँ गर्नु पर्यो इमान्दारीसँग, अनि जे छ त्यसमा रमाउनु पर्यो।
एकदम।
पर्यो
बेसी हाइफाई गर्नु भएन,
बेसी सो अफ गर्नु चाहिँ
भएन
अर्काको कपी गर्नु भएन।
भएन
जोजो एउटा कुरो के भन्न चाहन्छु,
अर्काको कपी गरेको सक्यो।
अरू घोडा चढ्यो भनेर आफू धुरीमा चढ्नु चाहिँ भएन।
भएन है।
कुरा बुझ्यो?
कुरा बुझ्यो?
कस्तो भयो
निन्जा टेक्निक लगाएर चाहिँ म फेरि आएँ।
हेर, सुप खाँदैछु हामीले याकको लाको
जोजो जोजो एउटा कुरा भन्नुपर्छ हौ, दुबई पनि यही हो, बाहिर देश पनि यही हो, जोजोकोबाट चाहिँ तर काम चाहिँ कसरी गर्नुपर्ने दुःख भन्ने कुरा चाहिँ कसरी गर्नु पर्ने होइन, सबैले बुझ्नु पऱ्यो नि त होइन।
अमेरिका सबै यही हो। कसले भनेको उठाउनु नि हौ। हामी यहाँ गएको सामान आफूले टमाटर गएको
अब त्यो काम गर भन्दैमा गधा जस्तो नगर्नु पनि भएन नि त,
भएन,
यता आएको
छ नि समय।
निन्जा टेक्निक पनि लाउनु पऱ्यो होइन।
निन्जा टेक्निक पनि हुनु पऱ्यो नि। उहाँ आसिङले अघि हामी उहाँ आसिङ अहिले पनि ड्युटी गरिरहनु भएको छ बिचरा। कति पुग्नु भयो आसिङ?
म 63
63।
63 वर्षमा अझै ड्युटी गर्नुहुन्छ। अहिले भर्खर ब्याम्बो माम्स गयो, अझै ड्युटी गरिरहनु भएको छ। एउटा विश्वास छ तपाईँहरूप्रति, उहाँहरूप्रति मलाई विश्वास छ।
विश्वास
सिनियर हो
आपा जाने अरे
म पोटेलमा
ऊ।
भरे गयो भन्नु।
गर्छु, सबै गरेर आउँछु होइन।
हेलो
ब्याम्बो माम्सले 18 खाँदैछ यहाँ, 18
उसले 18, म 20 खाँदैछु।
हेलो
20 होइन।
उसको दिनभरि खटाउनु
उसको त्यो अलिअलि हाम्रो अर्को चियापानी हिसाब गऱ्यो भने त 20
हजुर, माम खाँदैछु माम।
लाग्छ।
क्रसै हुन्छ नि हो। अन्त त्यसरी
हामी यहाँ गयो भने दिनु,
बेलुका खाना बनाउनु पर्दैन
भरोसामा काम गर्ने हो साथीहरू है।
हामी यता गयो भने दिनु नि,
दुःख नगरी सुख पाउँदै पाउँदैन, मैले
रब्रोकमा।
पाउँदै पाउँदैन।
ग्यारेन्टी दिएको छु तपाईँहरूलाई।
गएको
हुन्छ,
फोकटे पैसा खोज्ने बानीले हाम्रो मान्छे बिग्रेको हो।
बिग्रेको
फोकटे पैसा नखोज्नुहोस्, 10 नङ्ग्रा खियाउनुहोस्, तपाईँलाई भगवान्ले हेर्छ माथिबाट, साङ्गेले हेर्छ,
यस्तै हुन्छ, सबैले गरी खानु पऱ्यो होइन।
बेलुका खाना बनाउनु पनि नबनाउनु रहेछ।
साङ्गेले हेर्छ। कुरा बुझ्यौ? निन्जा टेक्निक लगाएर चाहिँ काम गर्नु पर्यो।
जो आज चाहिँ मैले अझै एउटा कुरा निन्जा टेक्निक कुरा बुझ्यो भनेर यो चाहिँ फेमस भयो।
अनि never give up.
Never give up,
कतिचोटि हार खान्छ बिजनेसमा, कोही बेला डुब्छ होइन, छोड्नु हुँदैन।
कोही बेला उयो हुन्छ, फाइदा हुन्छ।
छोड्नु हुँदैन।
नेभर गिभ अप चाहिँ त्यहाँबाट सुन्छ।
त्यसो गएर बसिरहनु गर्नै पर्यो।
गरे गरे काम चाहिँ गरे गरे कन्टिन्यू है। रेस्ट गर्ने पनि पाउँछ नि समय, अब यति बेला त रेस्ट गर्नु पऱ्यो नि त। अब बिहानसम्म त रेसै रेस हो।
रेसै रेस
बिहान भएपछि एकदम फ्रेस भएर मुखसुख धोएर एकदम खाजाभुजा पेट टन्न गएपछि आफ्नो काम गर, हल्का चालले गर होइन।
गर त्यहाँदेखि बिहान 8 बजी आफ्नो ड्युटी खेल्नु
24 घन्टा त लाउँदैन नि त हौ कसैले पनि। म पनि त मान्छे हो, मैले पनि त हम्बड पड्काएर आएको त हौ होइन।
तैँले त होइन हो,
हो नि।
पहिला कोही यहाँ नहुँदा त, पैसा नहुँदा त म खुद आफै गर्थेँ नि।
अब पड्काउँथ्यो होइन,
अब अहिले आना सुकी सबै तपाईँहरू आउँछ, यो खान्छ, सबैलाई भइरहेछ।
हजुर,
10-15 जनाको चुलो जलिरहेछ होइन।
जलिरहेको 10-15 25-30 जना चुलो जलेको छ
अब यो गाउँकोलाई पनि भयो, चामल उमार्नेलाई पनि भयो, कुखुरा पाल्नेलाई पनि भयो, सुँगुर पाल्नेलाई पनि भयो,
भयो। टमाटर रोप्नेलाई फलाउनेलाई पनि भयो, भयो
साँगालाई झी पकाउनेलाई भयो,
बोकेर बजार बजार घुम्नु परेन नि त, पहिला जस्तो भारी
परेन।
साग रोप्नेलाई पनि भयो होइन।
बोकेर बजार बजार घुम्नु पर्थ्यो म त।
अहिले गाउँकोले केही फल्यो, कुखुरा सुखुरा रेडी भयो, यहाँ ठक्कै ल्याउँछ।
अनि त्यही त,
अब भाइले पनि ल्याउने भन्दैछ।
मेरो त अब जो जोसँग कन्ट्याक्ट भइसक्यो अब व्यापारको हो, निन्जा टेक्निक लाउनु पऱ्यो नि त अब फेरि
अब यो रेट नभनौँ, यहाँ भाइलाई जिम्मा दिएको छु, निन्जा टेक्निक लगाएर चाहिँ भाइले चाहिँ यहाँ ल्याउनु पर्यो।
यहाँ ल्याउनु पऱ्यो मैले।
कुरा बुझ्यो?
कुरा बुझ्यो जो बुझ्यो बुझ्यो बुझ्यो।
सबैले कमाउनुपर्छ इमान्दारीसँग, छट्टु गर्नु हुँदैन, बैमान गर्नु हुँदैन।
फेसबुकमा देख्छ अब बाहिर चाहिँ अब ल सो फेपुलो
ल सो आसेङ, आज बहुत साल बाद भेट्दा तपाईँलाई अस्ति मैले सोधेँ पनि, उहाँ हाम्रो आसेङ ठिकै छ भनेर मैले कुरा गर्दाखेरि अरे तपाईँले चिन्नुहुन्छ अरे, तपाईँको ज्वाइँ पर्छ क्या हो सम्धि?
14 वर्ष बादमा भेट भयो होइन। ज्वाइँ नै पर्छ
अच्छा।
बुहारीको दाजु नै हो।
बुहारीको दाजु
अन्त हैट बुढो ठिकै छ त भन्यो। अन्त मैले आज जस्तोको तस्तै देखेँ मैले चाहिँ तपाईँलाई।
आइपुग्यो नि त होइन। अहिले हाम्रो केस चाहिँ पाएको त ठिकै छु होइन।
होइन होइन, तपाईँहरू उहिलेको खाएको मान्छे, अनि तपाईँहरू फेरि काम कुरो गरिरहने मान्छे, बस्तीकै मान्छे भएकोले गर्दा जस्तोको तस्तै देखेँ।
हजुर
14 वर्ष बाद भेट भयो हामी।
अन्त
बसी बस्ने र काम गर्ने चाहिँ मिल्दैन नि त।
मैले चाहिँ तपाईँलाई सोचिरहन्थेँ, त्यहाँ एउटा घर थियो, कतिवटा सुँगुर किनेको भनिदिनुहोस् त।
याद चाहिँ गरेँ सुँगुर पाटेर यत्रो किन्यो यस्तो भन्यो होइन। मैले सुँगुर 6वटा किनेर नि पालेर सबै राखेँ, तर त्यहाँदेखि चाहिँ आरबीहरू रोक्दा नि म गएर ल्याएर चाहिँ सबै गरिदिएको नि त होइन।
छवटा
यहाँ बहिनी त सानै थियो, अहिले राबङ्ला बिहा भएको रहेछ।
हजुर
म त 6-7 मा पढ्थ्यो,
बहिनी कति वर्ष थियो त्यो? सानै थियो, लजाउँथ्यो, अनि सानै थियो हो।
15-16 वर्षको थियो।
अहिले राबङ्ला बिहा भएर एकजना चाहिँ सर्टिफिकेट पनि रहेछ।
अझै एउटा हँसाउने जो जो आउनुहुँदा सिकेन नै कुती होइन,
बिए पासको सर्टिफिकेट।
हामीलाई देखेर त भएको थियो भन्नु।
हजुर हो, राइट हो।
सिकेन नै।
र उहाँ ज्वाइँले पनि भिडियो हेर्दो रहेछ र राबङ्लाकोलाई पनि फ्याफुलो नमस्कार छ।
अब त्यति बेला त्यस्तो आइडिया थिएन नि त।
हजुर
र एक दिन ज्वाइँ पनि आउनुहोस् होला, अनि बहिनीहरूलाई आशीर्वाद छ।
हेलो
ल तपाईँलाई पनि
हजुर एकदम
हेलो,
है धन्यवाद।
फेरि फेरि पनि भेटौँ। लसो
आइपुग्नु है फेपुलो म ठुङ्गो
के गरेको थियौ?
लसो लसो।
ल अब बिदाउरी हामी पनि गएर नै बिसर टाढो बाटो छ ल।
निन्जा टेक्निक लाउनु चाहिँ छोड्नु हुँदैन।
निन्जा टेक्निक र इमान्दारी कुरा बुझ्नुपर्छ।
एमा हो एकदम त्यो चाहिँ
ल गाउँको मान्छेले यहाँ कमेन्ट लेख्ने को कोले जेसुकै भन्नुहोस्, आफ्नो काम गर्नु नछोड्ने,
म छोड्नु हुँदैन।
नछोड्नु,
यस यस
इमान्दारीसँगले गर्ने, चोर्नु भएन, ढाँट्नु भएन,
चोर्नु भएन ढाँट्नु भएन।
डाँट्नु भएन,
आफ्नो काम चाहिँ ढुङ्गा बोकेर
ढाँट्नु भएन,
कहाँ छ?
हुन्छ, बेल्चानेर
रब्रोकमा भनेको ए
जे
इमान्दार
हुन्छ, बल्ल बल्ल
पनि जे पनि।
चाहिँ चाहियो, अल्छी गर्नु चाहिँ भएन।
ल हवस्, धन्यवाद।
के
एकदम एकदम अल्छे त यहाँ त हुँदै हुँदैन, काम नगरी खाने त्यो चोरको गन्तीमा गइगयो, ठगार दलाल, त्यो मान्छे ठगार हो नि त, त्यसलाई अन्नाले सराप्छ, त्यसलाई कहिले पुग्दैन।
अल्छीले त केही त पाउँदैन।
कामै नगरी पेट कहाँ भर्छ त?
कहाँ भर्छ, भराउनु पऱ्यो,
त्यो हुँदै हुँदैन। चरा चुरुङ्गी जनावरले त काम गर्छ पेट भर्नु, हामी त मान्छे पो त हौ।
भर्नुको लागि कुक चाहिन्छ। हजुर,
दुःख गरेर कहाँ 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 पुगेर खोजेर खान्छ,
चराले आफ्नो नानीलाई खुवाउनु, आफू आफ्नो पेट भर्नु आफै उडेर हिँड्छ त
उता
हो नि,
कहाँ कहाँ पुग्छ।
घुमाउनु, यता नि घुमाउनु, यता घुमाउनु, यता घुमाउनु, यता होइन, यता होइन, यता घुमाएर
हो। त्यस्तो ए लु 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 ल ल हो।
हाम्रो सबै
अन्त हामी मान्छे भएर चाहिँ ढाँट्दै छल्दै अल्छी गर्दै हिँड्नु त
हुँदैन
हुँदैन, एकदम हुँदैन, इमान्दार।
त्यो मिल्दै मिल्दैन। कुरो मिल्यो?
मिल्यो मिल्यो एकदम।
कुरो मिल्दै मिल्दैन।
जोजोले अब जोजोको भिडियो हेरेर चाहिँ हामीले पनि अब कतिवटा ज्ञान सिक्नु पाउँछ। किनभने गाउँ अब मैले चाहिँ के यहाँ आएर चाहिँ लाइभ जोजोलाई भेट्दा चाहिँ यति साह्रो खुसी लाग्यो कि अब यहाँनिर सबै हेरे कुनै पनि बाहिरको चिज छैन यहाँ
एकदम एकदम।
छैन।
घरकै मात्रै
बनिएको कुरोमा, सबै आफ्नो।
यहाँ रुम रेन्टहरू पनि एभाइलेबल 250 मात्रै आउनु।
ए त्यो बहिनी रेट ठ्याक्क नभन्नुहोस् है, किनभने नि
ए हो, ए अन्त अन्त ए
आइदियो।
सबैले आफ्नो आफ्नो व्यवसाय गर्छ हो, रड्डी हुन्छ।
हजुर हजुर हो। ए मैले त त्यस्तो सोचिनँ नि त।
अनि होइन होइन, मैले चाहिँ त्यो अहिलेसम्म भनेको छुइनँ, म रेट भन्दिनँ,
ए हजुर,
अब रेडीको बनाएपछि टकटक मिलिहाल्छ नि त होइन भाइ।
यहाँ आएपछि भइहाल्छ।
ए हजुर,
त्यो भिडियोमा भन्यो भने अरूलाई रड्डी हुन्छ हो।
बा अब पछाडि बा त्यो राम्रो बन्दै गयो भने अलिकति बढ्दै पनि जानु सक्छ हो।
बा घट्नु नि सक्छ, बढ्नु नि सक्छ, यो चाहिँ मिलेर
एकदम।
अन्त अहिले नै रेटको चाहिँ उयो गर्नु ठिक
गर्नु
ल साथीहरू है, त्यही थियो
भएन।
भाइ।
आजको विशेष कुरो।
हामी नि अब लाग्ने बाई है, हाम्रो हेर्ने दाजु बाईलाई बाई है।
हवस्, बाई बाई गरिदिउँ है सबैजना।
अब हामी फर्किनु पनि लाग्ने खाइसक्यो हो।
सकै हुन्छ।
यो याकुलाको सुप र ढेँडोले चाहिँ भोलि बिहानसम्म पनि भोक लाग्दैन अब पक्का।
पक्का कुरा बुझ्यो?
कुरा बुझ्यो? अडिलो भात खानुपर्छ, जिउ पनि अडिलो हुन्छ। त्यो ब्रोइलरमा खायो भने फोक्सै हुन्छ, लालालु हुन्छ।
ढेँडो खानु बिर्सेछ र पो त, तर मेन कुरा चाहिँ ढेँडो खानु बिर्सेर यस्तो भात जस्तो मुछेर खाँदैछ।
ल ल ल ल ल ल ल ल हवस्।
अब सबलाई भाइरल हुन्छ, कहाँ कहाँको हेर्छन् ल।